उहाँहरू चाहिँ नक्कली पाँडे बुढा र नक्कली चक्मे बुढा भनेर यो क्षेत्रमा चाहिँ विशेष गरी चर्चित हुनुहुन्छ। उहाँहरूले नै बोलाएर चाहिँ म यहाँसम्म आएको छु। अहिलेको अवस्थामा चाहिँ मैले तपाईँहरूलाई गाई जात्रा विशेष थोरै थोरै व्यङ्ग्य, थोरै थोरै अब कस्तो भन्ने सिरियस र थोरै थोरै फोटो खिच्न थाल्नुभयो होला। पर्खिनुहोस् है, यता यता पनि ल कडै दिनुभयो त उहाँले, फेरि ल उहाँले फोटो खिचिसक्नु भएको छ। अब भने चाहिँ मुक्तक सुरु गर्न चाहन्छु, किनभने पानी परेर हामीलाई बिथोल्न थालिसकेको छ। दाईको व्यापार पनि राम्रै चलिरहे जस्तो छ। दाईको व्यापार चाहिँ बढाइदिनु होला है, विशेष गरी उहाँले आज व्यापारीको उ गर्नुभएको छ। म सबैजनालाई के भन्न चाहन्छु भने अब एउटा कुरो चाहिँ के अचम्म लाग्यो भने उहाँ जस्तो दाई चाहिँ कुन देशमा पाइन्छ भन्ने कुरो चाहिँ मलाई अचम्म लागिरहेछ क्या। हाम्रो नेपालको दाई चाहिँ पक्कै होइन जस्तो लागिरहेछ होइन, अफ्रिकातिर बनेर आउनुभयो जस्तो छ, मेड इन अफ्रिका भनेर चाहिँ। मुक्तक चाहिँ म सुरु गर्न चाहन्छु, धेरै छन् छनलाई चाहिँ अब के छ भन्दाखेरि अलिक छिटो छिटो भनेर पनि सक्नुपर्नेछ। कोही केटी यति राम्रा बोलु बोलु लाग्ने, कोही केटी यति राम्रा बोलु बोलु लाग्ने, वा वा खोइ त कडै दिए क्या हो, गुटुङ ताली पनि पड्क्यो त। कोही केटी यति राम्रा बोलु बोलु लाग्ने, त्यही बेला तिनकै अघि दिल खोलु खोलु लाग्ने। रूप मात्र राम्रो भएर के गर्नु, तिनीहरूको बानी बेहोरा हेर्दा तातो भुङ्ग्रामा हालेर पोलु पोलु लाग्ने। कडै गयो क्या ताली त गुटुङ आयो त, अगाडिबाट भन्दा नि पछाडिबाट आयो होइन। अर्को हाम्रो सबैजनाले गीत सुन्नु भएको छ, कुटुमा कुटु सुपारी दाना सुनेको छ है सबैजनाले। त्यसको बारेमा यो चाहिँ अलि मिलेको छैन जस्तो लागेको छ, त्यही पनि मिलाएर सुन्नु होला है। मौरी बुझियो तर राना बुझिएन, मौरी बुझियो तर राना बुझिएन, गीत बुझियो तर गाना बुझिएन। गीत समग्रमा मलाई राम्रै लाग्यो त्यो, गीत समग्रमा राम्रै लाग्यो त्यो, तर कुटुमा कुटु सुपारी दाना बुझिएन, कुटुमा कुटु सुपारी दाना बुझिएन। के सुपारी पुरै खाने हो, दानै खाने हो सुपारी, के भन्न खोजेको त्यहाँ? र अर्को के छ भने हाम्रो फेसबुक सबैले चलाउनुहुन्छ, अघि दाइले पनि गणेश दाइले पनि कुरा गर्दै हुनुहुन्थ्यो फेसबुकको बारेमा। सबैजनाको फेसबुक अकाउन्ट नभनेको कोही होला, कुकुरदेखि बिरालोदेखि मुसोदेखि फट्याङ्ग्रादेखि किरादेखि लिएर चन्द्रमाका ती एलियनदेखि लिएर मङ्गल ग्रह कता कताका सबैजनाको आजकल फेसबुक अकाउन्ट छ। नभएको भनेको चाहिँ अब हाम्रो गाउँकी एउटी हजुरआमाको छैन रे भन्ने सुनेको थिएँ, उहाँको पनि म खोल्दिनँ आँटेको छु भर्खर भर्खर होइन। फेसबुकमै भविष्य बाढी आएपछि, फेसबुकमै भविष्य बाढी आएपछि सबैभन्दा अर्को कुरो के भन्न चाहन्छु भने टेस्टोनी गगलले प्रयोग गर्नुभयो। भरे मलाई त के भन्नु भने त कहिले मर्छस् भन्दा दसैँमा मासु खाँदा खाँदै हड्डी अड्केर मर्छस् रे, यसपालि त मासु नै नखानु पर्ने भएको छ, के गर्नु, फुत्त मरिहाल्यो भने त हो रहेछ भन्नुपर्छ। फेसबुकमै भविष्य बाढी आएपछि सबै मान्छे त्यसकै पछि लाएपछि ज्योतिषीकोमा जान ठप्प भयो अरे मान्छे, ज्योतिषीकोमा जान ठप्प भयो अरे मान्छे, भविष्यवाणी गर्ने टेस्टोनी पाएपछि। एकचोटि ताली दिनु न, मलाई कस्तो ताली पड्केको हेर्न मन लागिरहेको छ दाइ। जति बेलै फेसबुक हाम्रो काम भएको छ, जतिखेरै फेसबुक हाम्रो काम भएको छ, फेसबुकमै धेरै हाम्रो दाम गएको छ। जतिखेरै फेसबुक हाम्रो काम भएको छ, फेसबुकमै धेरै हाम्रो दाम गएको छ। फेसबुकमा नाम फेर्ने चलनले गर्दा, फेसबुकमा नाम फेर्ने चलनले गर्दा आशिकाको नाम आचिखा भएको छ। कोही आशिका हुनुहुन्छ भने माइन्ड नगर्नु होला। एकजना आशिकाले चाहिँ के लेख्नु भएको थियो भने एसिया चाहिँ के चाहिँ लेख्नु भएको थियो, त्यही भएर भने मैले आचिखा समग्रमा चाहिँ त्यस्तो भएछ क्या। अप्सरा नै देख्थेँ ढाका चोलीमा, अप्सरा नै देख्थेँ ढाका चोलीमा, म धोसी नै हुन्थेँ उसको बोलीमा, दुई दिन मावला गएर आएको म अर्कैले लगिसकेछ हिजो डोलीमा। के गर्नु पीडा छ। लेहेङ्गा नपाए, अलि यो चाहिँ सिरियस छ है, नरुनु होला, अब गाई जात्रामा फेरि रोआयो भनेर भन्नु होला होइन। लेहेङ्गा नपाएर यता बुढी बोल्छे चर्को, लेहेङ्गा नपाएर यता बुढी बोल्छे चर्को, जाडोले आमा काप्छिन् उता नपाएर बर्को, तलब सदाबार, तलब सदाबार कहिल्यै बढेन, तलब सदाबहार कहिल्यै बढेन, यता समस्या बढ्दैछ एकपछि अर्को। अर्को चाहिँ फेरि सुरु गर्न थाल्छ। अब लगभग चारवटा जति छन्, रमाइला रमाइला छन्। अब चाहिँ पहिला नराम्रोदेखि सुरु गरेको कि अब चाहिँ राम्रा राम्रा छन्, मलाई नै राम्रो लाग्यो अनि त्यही भएर भन्न खोजेँ। बुढानिल्कण्ठको गाई जात्रामा, बुढानिल्कण्ठको गाई जात्रामा भेट भयो तपाईँसँग यही यात्रामा।
अहिलेसम्म थाहा थिएन यति रमाइलो, अहिलेसम्म भा थिएन यति रमाइलो, सेल्फी खिचौँ रमाउँदै केही मात्रामा, सेल्फी खिचौँ रमाउँदै केही मात्रामा। आज कसैले सेल्फी चाहिँ लिएको मैले देखेको छैन, नत्र भने यस्तो यस्तो भइहाल्थ्यो होइन। अर्को चाहिँ मैले के भनेको छु भने म खत्रै गीत गाउँथेँ क्या पहिला पहिला, तर यहाँनिर चाहिँ मैले गीत गाउँदिनँ आज, किन भन्दाखेरि यहाँ म मुक्तकमै भनेको छु। सुतेका यी भगवान, सुतेका यी भगवान जाग्लान् भनेर, सुतेका यी भगवान जाग्लान् भनेर, यो ठाउँ छोडी अन्त कतै लाग्लान् भनेर, सुतेका यी भगवान जाग्लान् भनेर, यो ठाउँ छोडी अन्त कतै लाग्लान् भनेर, गीत गाउन आउँछ तर म गाउँदिनँ, गीत गाउन आउँछ तर म गाउँदिनँ, स्वर सुनेर भगवान भाग्लान् भनेर, स्वर सुनेर भगवान भाग्लान् भनेर। अब भगवानै भाग्ने भनेपछि मान्छे नभाग्ने कुरो हुँदैन, त्यही भएर चाहिँ मैले गीत रोकेको। अर्को कुरो तपाईँहरूले सुन्नुभएको छ, ए दाजु नसमाउ नाडीमा जान्छु म, ए जान्न म त डिजेलको गाडीमा, खै के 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 त्यस्तै के के छ होइन। भन्दिनँ मन छ मलाई मुखै फोरेर, भन्दिनँ मन छ मलाई मुखै फोरेर, उसको नाममा गतिलो चिठी कोरेर, बनाऊ गीत, बनाऊ गीत रचनामै बनाऊ, नबनाऊ गीत अरूको रचना चोरेर। यो गीत 100% चोरिएको थियो भनेर आरोप लागेको थियो, त्यही भएर ब्याङ्गे हानेको। उहाँहरू एकदमै राम्रो हुनुहुन्छ, उहाँलाई चाहिँ मैले चिन्न सकिनँ कुन देशबाट आउनुभयो, उहाँलाई चाहिँ एकदमै चिने, उहाँ चाहिँ अब अमेरिकातिरबाट आउनुभएको जस्तो लागेको छ। उहाँ चलिरहेछ, अफेयर चलिरहेछ उतातिर होइन। अर्को एउटा बाँकी छ, अब माथि बसी हाम्रो देश बनाइरहेछ, माथि बसी हाम्रो देश बनाइरहेछन्, कहिले ढाड कहिले टाउको कनाइरहेछन्, कहिले ढाड कहिले टाउको कनाइरहेछन्, हामी नारायणथान उनीहरू उता बसी, हामी नारायणथान उनीहरू उता बसी, हामी गाई उता गोरु जात्रा मनाइरहेछन्, हामी गाई उता गोरु जात्रा मनाइरहेछन्। धन्यवाद सबैजनालाई।
धन्यवाद।